आफूले आफूलाई निकै जान्ने बुझ्ने मिडिया भनाउँदाहरूले होइन, त्यो मिडिया कर्मीहरूले चाहिँ हर्क साम्पाङको बारेमा यस्तो न्युज बनाएछन् क्या एउटा, जुन रुबी कुमारी ठाकुरको विषयलाई लिएर बनाइएको न्युज छ होइन, जसमा चाहिँ भनिएको छ हर्क साम्पाङलाई चाहिँ धोका दिएर बालेनलाई सहयोग गरेको रिसको झोकमा चाहिँ हर्क साम्पाङले उपसभामुख रुबी कुमारी ठाकुरलाई चाहिँ पार्टीबाट निलम्बन गरे, पार्टीबाट निष्कासन गरे भन्ने तरिकाको न्युज बनाउन भ्याएछन् आफूले आफूलाई एकदमै मिडिया कर्मी भनाउँदाहरूले होइन। अचम्म लाग्छ क्या यस्तो समाचारहरू, यस्तो अफवाह फैलाउँदाखेरि। एकचोटि यो न्युज सुनौ ल।
धोका दिएर बालनलाई साथ दिएपछि रिसाएका हर्क साम्पाङले उपसभामुख रुबी कुमारी ठाकुरलाई पार्टीबाटै निकाले भने she is not part of us.
सुन्नुभयो नि होइन। अब हर्क साम्पाङले रुबी कुमारी ठाकुरलाई चाहिँ आफ्नो पार्टीबाट निकालिराख्नु पर्छ होला त? पर्दैन होला नि होइन। उनी त स्वत पार्टीबाट निष्कासन भइसकेकी मान्छे हुन् नि, ऊ त पार्टीको एउटा साधारण सदस्य समेत पनि छैन नि, हो कि होइन भन्नु त? तपाईँहरू आफै भन्नु त। जब उनले उपसभामुखको पदको शपथ ग्रहण गरिन् त्योभन्दा पहिले नै उनले चाहिँ त्यो पद ग्रहण गर्नुभन्दा पहिले नै उनले आफ्नो सांसद पदबाट, त्यति मात्र नभएर उनले पार्टीको साधारण सदस्यबाट पनि राजीनामा दिनुपर्छ, रिजाइन दिनुपर्छ होइन, अनि मात्रै उनी उपसभामुखको शपथ खान योग्य हुन्छन्। उपसभामुख र सभामुख भनेको कुनै पनि पार्टीको र दलको नभइकन निष्पक्ष मान्छे हुनुपर्छ। जसरी रासपाका डिपी अर्याल निष्पक्ष छन्, उनी पार्टीका साधारण सदस्य छैनन्, त्यसरी नै श्रम संस्कृति पार्टीबाट उपसभामुख बनेकी रुबी कुमारी ठाकुर पनि श्रम संस्कृति पार्टीको साधारण सदस्य पनि छैनन्। यो सबैलाई थाहा छ, यो कुरा सबैलाई थाहा छ, आम सबै नेपाली जनताहरूलाई थाहा छ। अनि यो समाचार बनाउने यी मिडिया बाचिका यिनलाई चाहिँ थाहा भएन छ यो कुरा कि हर्क साम्पाङले उनलाई निकालिराख्नुपर्छ। अब यो भर्खरै प्रधान न्यायाधीश छान्ने विषयमा चाहिँ रुबी कुमारी ठाकुरले चाहिँ हस्ताक्षर गरिसकेपछिदेखिको आएको तातिएको विषय हो यो होइन। त्यतिखेर चाहिँ अब रुबी कुमारी ठाकुरले चाहिँ उहाँ हस्ताक्षर गरिन् अनि यता हर्क साम्पाङले चाहिँ बाहिर बाहिर यस्तो विरोध गरिरहेका छन् भनेर जुन हल्लाहरू फैलाइएको थियो त्यसलाई पुष्टि गर्नको लागि हर्क साम्पाङले एउटा स्ट्याटस लेख्नु भएको थियो। त्यसमा भन्नुभएको थियो उनी चाहिँ अब हाम्रो पार्टीको चाहिँ सदस्य रहेनन्, हाम्रो पार्टभित्र हाम्रो हिस्साभित्र उनी रहेनन्, उनी एउटा निष्पक्ष व्यक्ति हुन्। त्यो तरिकाले चाहिँ हर्क साम्पाङज्यूले स्ट्याटस लेख्नु भएको थियो। अनि त्यसैलाई चाहिँ आधार मानेर यस्तो न्युज बनाउने, हेर्नु त कहाँसम्मको अफवाह फैलाउँछन् होइन, कस्तोसम्म अफवाह फैलाउँछन्।